जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँमा आयोजित काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले 4 दिन अघि सेमिफाइनलमा स्थान सुरक्षित गरियो। तर सेमिफाइनलको प्रतिद्वन्द्वी को हुने हो भन्ने कुरा जब इरानले काजाकिस्तानलाई हराएर समूह बीको विजेता बन्यो, त्यति बेला मात्र थाहा भयो। अब बिहिबार हुने सेमिफाइनलमा समूह ए को उपविजेता नेपाल र समूह बीको विजेता इरान बीच प्रतिस्पर्धा हुनेछ। हेरौँ उक्त खेलमा कसले बाजी मार्ला। काभा महिला भलिबल च्याम्पियनसिपको पहिलो दिन उद्घाटन खेलमा समूह एबाट नेपालले चिर प्रतिद्वन्द्वी भारतको सामना गर्नु पर्यो। उक्त खेलमा नेपालले भारतसँग 3-2 को सेटमा नतिजा भारतलाई सुम्पिएको थियो। त्यसपछिका दुईवटा खेलमा नेपालले किर्गिस्तान र माल्दिभ्सलाई समान 3-0 को सोझो सेटले हराउँदै उपविजेता बनेर सेमिफाइनल यात्रा तय गर्यो। उता समूह बीका दुई बलिया टोली इरानले काजाकिस्तानलाई हराउँदा सेमिफाइनलमा नेपालको विपक्षी बन्न पुग्यो इरान। पछिल्लो समय इरानी टिमलाई सेन्ट्रल एसियन रिजनका सबैभन्दा बलिया टिमको रूपमा हेर्ने गरेको छ। तर तिनै इरानलाई सन् 2024मा काठमाडौँमा भएको काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले 3-0 को सोझो सेटमा पराजित गरेको थियो। पछिल्लो समय इरानको तिनै टिम अहिले निकै ब्यालेन्स देखिएको छ भने उत्तिकै बलिया पनि। यता नेपाली टिमका केही अनुभवी खेलाडीहरू बाहिरिएपछि अहिलेको टिममा युवा तथा पुराना खेलाडीको मिश्रण रहेको छ। तर युवा खेलाडीको जोस र पुराना खेलाडीको अनुभवले सेमिफाइनलमा प्रतिद्वन्द्वीको सामना गर्न खेलाडी तमतयार छन्।
हामीले चाहिँ जति आफूले सिकेको कुराहरू छ, जति हामीलाई कोचले हामीलाई ट्रेनिङमा सिकाउनु भएको छ होइन, त्यसलाई नै हामी चाहिँ अब त्यही नै अब भनौँ न हरेक कुराहरू सोचेर चाहिँ हामी म्याचमा देखाउनेछौँ।
यस्तो हो, अब उनीहरूसँग हामी तुलना गर्नुभन्दा पनि हामी चाहिँ अब डे बाई डे हामी इम्प्रुभ भएर अब राम्रो पर्फर्मेन्स दिने भन्ने हो। अब लेभल भन्दा पनि अब गेमको बेला अब हामी गुरुले भनेअनुसार स्ट्राटेजी अनुसार हामी आफ्नो गेम खेल्छौँ।
हाम्रो जुनियर बहिनीहरूले चाहिँ एकदमै मिहिनेत गरिरहेको छ होइन। अब सिनियर छ भनेर चाहिँ छोडेको छैन। सिनियर पनि फेरि गेमको सिनियर एजको जुनियर अनि कोही फेरि एजको जुनियर गेमको सिनियर त्यस्तो छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिक्स भएर चाहिँ अलिकति राम्रो पनि भयो, बन्डहरू राम्रो भएको छ। हामीलाई मेन पोइन्ट भनेको चाहिँ हाम्रो होम ग्राउन्डमा भएर हामीलाई एकदमै सजिलो भयो। जसरी हाम्रो भलिबलको क्रेज छ, जसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसले चाहिँ हामीलाई एकदमै मोटिभेट गर्छ होइन।
सिनियर भनेको अब 3-4 जना छौँ, त्यही पनि हाम्रो टिम चाहिँ राम्रै छ। अहिले ट्रेनिङ पनि लगातार भइरहेको कारणले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ होइन। ब्लकमा चाहिँ पहिला पनि राम्रै थियो, ठिकै थियो भनौँ न। अहिले पनि नराम्रो छैन, एकदम राम्रै छ, हाइट भएकै खेलाडीहरू छन्।
नेपालले यसअघिको काभा महिला भलिबल च्याम्पियनसिपमा दुई पटक उपाधि हात पारिसकेको छ। पहिलो उपाधि सन् 2019 र दोस्रो उपाधि सन् 2021मा। दुवै उपाधि बङ्गलादेशमा आयोजित काभा महिला च्याम्पियनसिपमा हात पारेको थियो। त्यति बेला नेपाली टिमले थाइल्यान्डको ब्याङ्ककमा गएर फ्रेन्डली म्याच खेलेको थियो भने दोस्रो पटक नेपालकै होम कोर्टमा रसियन महिला टिमसँग फ्रेन्डली म्याच खेलेका थिए। त्यति बेला विदेशी टिमसँगको एक्सपोजरले नेपाली खेलाडीलाई आफ्नो गल्ती सुधार्ने राम्रो अवसर मिलेको थियो। तर यसपालिको काभा अघि त्यो सम्भव हुन सकेन। तर पनि टिम राम्रो भएको प्रशिक्षकको बुझाइ छ।
अहिलेको जुन 14 जनाको हाम्रो कम्पोजिसन छ, त्यो कम्पोजिसन भनेको काहीँ न काहीँ कुनै न कुनै पोजिसनमा कुनै कुनै आफ्नो स्पेसलाइजेसनमा काम लाग्ने हिसाबको हामीले बनाएको हुनाले यो कुरालाई हामी अबको सेमिफाइनल खेलमा यसलाई हामी युज गर्छौँ। हामीसँग भएको पोटेन्सियलिटी, हामीसँग भएको ट्यालेन्टहरूलाई कुन तरिकाले फिल्डमा हामीले चाहिँ आफ्नो रणनीतिक योजना अनुसार त्यसलाई फुलफिल गर्न सक्छौँ र हाम्रो आफ्नो पक्षमा नतिजा ल्याउन सक्छौँ भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि अब हामी जुन चाहिँ पहिलो म्याच हारेको थियो, हरेक हारबाट चाहिँ एउटा खेलाडीले सिक पनि छ। तपाईँले अस्ति पनि मैले भने धेरै ठुल्ठुलो प्रोग्राम, ठुल्ठुलो प्रतियोगिताहरूमा, वर्ल्ड कपहरूमा पनि पहिलो स्टार्टिङ म्याच नै नयाँ टिमहरूसँग पराजित हुँदाखेरि पनि वर्ल्ड कप जितेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले धेरै मान्छेहरूलाई, धेरै साथीहरूलाई अविश्वास पनि लागेको होला, तर हाम्रो टिम पनि अहिलेको चारवटा सेमिफाइनलमा पुगेको टिमहरूमध्ये कमजोर चाहिँ छैन। जुन टिमले आफ्नो योजना अनुरूप त्यहाँ फिल्डमा कोर्टमा गर्न सक्यो, जुन टिमले आफूसँग भएको स्ट्रङ पोइन्टहरूलाई त्यहाँ अप्लाई गर्न सक्यो, त्यो टिमको नै जित हुन्छ जस्तो मलाई लाग्छ र त्यो चिज सबै हामीसँग छ।
कुनै पनि खेलमा खेलाडीको फिजिकल फिटनेस निकै आवश्यक हुन्छ।
त्यससँगै अझ भलिबलमा उचाइ पनि उत्तिकै आवश्यक छ, जुन इरानी टिमको खेलाडीमा देखिन्छ। नेपाली टिममा इरानी खेलाडीको उचाइ बमोजिम सुमित्रा रेग्मीको मात्र रहेको छ। तर पनि टेक्निकली रूपमा हेर्ने हो भने नेपाली खेलाडी कुनै टिमभन्दा कमजोर छैन। आजको सेमिफाइनलमा यदि नेपाली टिमको ब्लक, सर्भिस र डिफेन्स राम्रो भयो भने इरानलाई पनि पराजित गर्न नसक्ला भन्न सकिन्न। खैर, जे होस्, खेलमा जित र हार त हुन्छन् नै, तर नेपाली खेलाडीले आज आफ्नो 100% राम्रो खेलोस्, यही शुभकामना सारा नेपालीको छ र हाम्रो पनि। नेप्लेजका लागि क्यामेरामा सुजल थापाका साथ प्रदीप लेखीको रिपोर्ट।